फेरि पनि जय मसिहा, हाम्रो प्रभु येशू ख्रीष्टलाई महिमा र प्रशंसा भएको होस्। म रोमान्स थपलिया तपाईँको माझमा परमेश्वरको वचन लिएर आएको छु। आउनुहोस् प्रिय, हामी परमेश्वरको वचनबाट आज पनि केही नयाँ कुराहरू सिक्नेछौँ। हामी अक्सर कतिजना विश्वासी दाजुभाइ बहिनीहरूको मुखबाट सुन्छौँ कि मलाई एकदम डर लागिरहेको छ, म एकदम तर्सिरहेको छु, अर्थात् म सुत्दाखेरि म एकदम डराउँछु, म चाहिँ के अरे बाटोमा हिँड्दा हिँड्दा म डराउँछु, म एकान्तमा बस्दा एकदम डराउँछु, मलाई एकदम डरले सताइरहेको हुन्छ, मलाई एकदम त्रास भइरहेको हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रार्थनाको विषय चाहिँ हामीसँग राखिरहेको हुन्छ। उनीहरूले भन्छन् कि मलाई एकदम डर लागिरहेको छ, म सुत्दाखेरि एकदम डराउँछु, हिँड्दा डुल्दा एकदम डराउँछु, मलाई एकदम हृदय ढुकढुक हुन्छ, मलाई एकदम तर्सिरहेको हुन्छु, सपनामा डराइरहेको हुन्छु भनेर चाहिँ हामीले सुनिरहेको हुन्छौँ र हामी उहाँहरूको लागि प्रार्थना पनि गरिदिन्छौँ। निरन्तर हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। तर प्रार्थनाले मात्रै पुग्दैन, हामीले उहाँहरूलाई चाहिँ प्रार्थना सँगसँगै परमेश्वरको वचनबाट सिकाउन सक्नुपर्दछ कि हामीले डराउनु पर्ने, तर्सनु पर्ने कुनै कारण छैन भनेर हामीले परमेश्वरको वचनबाट चाहिँ उहाँहरूलाई चाहिँ हौसला र उत्साह दिन सक्नुपर्दछ। यदि आज तपाईँहरू कोही डराइराख्नु भएको छ, तर्सिराख्नु भएको छ, सुत्दाखेरि, हिँड्दा डुल्दाखेरि, बस्दाखेरि तपाईँ बिना काममा तपाईँ डराउनुहुन्छ, तर्सिनुहुन्छ, तपाईँलाई डर लागिरहेको छ भने आज म तपाईँहरूको माझमा यही विषयमा परमेश्वरको वचन लिएर आएको छु र मलाई पुरा विश्वास छ, आशा छ कि जब तपाईँले यो वचन सुन्नुहुनेछ, वचन सुन्दा सुन्दा तपाईँको जीवनबाट डरको आत्मा, तर्सिने आत्माहरू हटेर जानेछ। आफ्नो हृदयलाई र आफ्नो कानलाई यसघडी परमेश्वरको वचन सुन्नलाई तयारी गर्नुहोस्, किनभने तपाईँले प्रभुको वचन सुन्दा सुन्दा तपाईँको जीवनमा यी तर्साउने आत्मा, यी तपाईँलाई डर देखाउने आत्मा, संसारिक आत्माहरू हटेर जानेछ, किनभने तपाईँमाथि परमेश्वरको अनुग्रह र पवित्र आत्मा तपाईँहरूको साथमा हुनुहुन्छ। अब हामी हेर्नेछौँ कि वास्तवमा यदि हामी ख्रीष्टमा छौँ भने, हामीले यदि प्रभुलाई विश्वास गरेका छौँ भने, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ भने हामीले डराइराख्नु आवश्यक पर्दैन, हामी तर्सिनु आवश्यक पर्दैन। हामीलाई चाहिँ डरको आत्माले हाम्रो जीवनमा कुनै पनि प्रकारको अधिकार गर्न सक्दैन, किनभने येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। म तपाईँलाई आज परमेश्वरको वचनबाट प्रेरणा दिन चाहन्छु। तपाईँले मसँग पल्टाउनुहोस् दोस्रो तिमोथी 1:7। दोस्रो तिमोथी 1:7 यसरी भनिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हेर्नुहोस् है, हामी परमेश्वरको वचनमाथि पुरा भरोसा गर्दछौँ। प्रभुको वचन चाहिँ भरपर्दो र सत्य छ। परमेश्वरको वचनले जे भन्दछ त्यसले सत्य भन्दछ। प्रभुको वचनले हाम्रो जीवनमा अद्भुत तरिकाले काम गर्नुहुन्छ। यसका प्रभुको वचनले हामीलाई स्पष्ट भनिरहेको छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हामीले बुझ्नुपर्ने कुराहरू के छ भने, यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँलाई तर्साउने आत्माले सताइरहेको छ, तपाईँ एकदम डराइराख्नु भएको छ। कतिजना भविष्यको विषय लिएर डराउँछन्, कसैले चाहिँ आफ्नो घरबार विभिन्न प्रकारको जीवनमा चाहिँ डरले र त्रासको आत्माले सताइरहेको हुन्छ। जसरी हामी संसारमा हेर्दाखेरि बुझ्दाखेरि सातो जाने नानीहरूको सातो गयो भने उनीहरू चाहिँ तर्सिने डराउने हुन्छ। त्यसै गरी हामी कतिचोटि विश्वासीहरू पनि प्रभुमा आएर पनि त्यो तर्साउने र डराउने गरिरहेको हुन्छौँ, हामी आत्तिरहेको हुन्छौँ। तर हामीले बुझ्नुपर्ने कुराहरू के छ भने यहाँ वचनले स्पष्ट भन्दछ कि हामीलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन। यदि तपाईँमाथि डरको आत्मा छैन भने तपाईँ डराइराख्नु पर्दैन, तपाईँ चाहिँ तर्सिने राख्नु पर्दैन, किनभने यहाँ स्पष्ट भनेको छ कि उहाँले हामीलाई डरको आत्मा होइन तर शक्तिको। हेर्नुहोस् है, तपाईँमाथि पवित्र आत्माको शक्ति छ, तपाईँमाथि डरको आत्मा छैन, पवित्र आत्माको शक्ति छ। अनि त्यो शक्ति चाहिँ भनेको स्वर्गबाट आएको शक्ति हो। स्वर्गीयबाट आएको शक्ति, परमेश्वरबाट आएको शक्तिमाथि शैतानको कुनै पनि शक्तिले, डरको शक्तिले, त्रासको शक्तिले अधिकार गर्न सक्दैन। यदि तपाईँमाथि परमेश्वरको शक्ति छ, पवित्र आत्माको शक्ति छ भने तपाईँको जीवनमा त्रासको आत्मा, डरको आत्मा हटेर जानेछ। अनि परमेश्वरले तपाईँलाई प्रेमको आत्मा दिनुभएको छ, स्वर्गीय प्रेम, परमेश्वरको प्रेम, यदि तपाईँलाई थाहा छ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेम म माथि छ भने बित्तिकै प्रेमले तपाईँ र हाम्रो जीवनबाट डरलाई हटाउने काम गर्दछ। जब प्रेमको आत्मा र शक्तिको आत्मा तपाईँ र मेरो जीवनमा आउँदछ भने हामी ढुक्क हुँदछौँ र हामी डरको आत्मा र तर्साउने आत्मामाथि विजय प्राप्त गरेका छौँ भने बित्तिकै तपाईँमाथि शक्ति, प्रेम र आत्मसंयमको आत्मा प्रभुले अलरेडी दिइसक्नु भएको छ। यदि तपाईँमाथि डरको आत्मा छ भने हामी डराउँछौँ, तर्सिन्छौँ, तर प्रभुको वचनले स्पष्ट भनेको छ, उहाँले कहिले पनि तपाईँ र मलाई चाहिँ डरको आत्मा दिनुभएको छैन। बाइबलको कुनै पनि खण्डमा, उत्पत्तिदेखि प्रकाशसम्म कुनै पनि खण्डमा भनेको छैन कि मेरा प्रिय कि परमेश्वरले हामीलाई डरको आत्मा दिएको छ भनेर, किनभने उहाँ पिता हुनुहुन्छ र उहाँले हामीलाई डरको आत्मा दिएको छैन। यसकारण यो वचनलाई दोस्रो तिमोथी 1:7 पदलाई घोषणा गर्नुहोस्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भने छ। यदि परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन भने म डराउने छैन, म तर्सिने छैन, किनभने परमेश्वरले मलाई प्रेमको आत्मा दिनुभएको छ। म प्रेमले भरिने छु। परमेश्वरले मलाई शक्ति दिनुभएको छ, आत्मा संयमको दिनुभएको छ। यसका मेरो आत्मालाई म चाहिँ परमेश्वरको वचनको र पवित्र आत्माको अधीनतामा राख्नेछु। म डराउने छैन, म तर्सिने छैन भनेर तपाईँले वचनलाई घोषणा गर्नुहोस् मेरा प्रिय। हामी तपाईँको लागि प्रार्थना त गरिदिन्छौँ, तर प्रार्थना सँगसँगै तपाईँ र मैले चाहिँ प्रभुको वचनलाई आफ्नो जीवनमा घोषणा गर्न सक्नुपर्दछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। हामी निरन्तर खण्डलाई हेर्नेछौँ, किनभने मैले अघिको पदमा हेरेँ कि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन भने बित्तिकै यदि डरको आत्मा छैन भने हामी डराउने छैनौँ, तर्सिने छैनौँ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ, रोमी 8:15। रोमी 8:15 यसरी लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। यहाँ दोस्रो खण्डमा पनि यही कुराहरू भनिएको छ, किनभने फेरि डरमा पर्नलाई दासको आत्मा पाएका छैन, हामीले बन्धनको आत्मा पाएको छैन। हेर्नुहोस् है, हामी फेरि डरमा पर्नलाई, किनभने तपाईँ र म क्रिस्टमा छौँ भने अब तपाईँ र मेरो जीवनमा डर र त्रासको आत्मा छैन। यहाँ रोमी 8:15 त्यो तिमोथीसँग यो पदसँग मेल खाँदछ। यही पदले फेरि भन्दछ, वचनले भन्दछ कि किनभने फेरि डरमा पर्नलाई, परमेश्वरले हामीलाई डरमा पर्नलाई, हेर्नुहोस् है, हामीलाई परमेश्वरले दासको आत्मा दिनुभएको छैन, बन्धनको आत्मा दिनुभएको छैन। परमेश्वरले चाहनुहुन्न कि उहाँका छोराछोरी फेरि डरमा रहोस्, तरासे तरासमा जियोस्। हामीले डरै डरमा, तरासे तरासमा परमेश्वर पितालाई पछ्याओस् भनेर परमेश्वरले चाहनुहुन्न। यसकारण परमेश्वरले हामीलाई चाहिँ बुझ्नुपर्ने कुराहरू फेरि डरमा पर्नलाई, किनभने प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो जीवनमा डरै डर थियो, हामी त्यसो डराइराख्थ्यौँ, तर्सिराख्थ्यौँ। तर प्रभुको वचनले अब हामीलाई विजयको पद दिएको छ, घोषणा गर्दछ कि फेरि डरमा पर्नलाई परमेश्वरले हामीलाई दासत्वको आत्मा, बन्धनको आत्मा दिएको छैन। मेरा प्रिय, हाम्रो जीवनमा कुनै बन्धनको आत्मा छैन, दासत्वको आत्मा छैन। यसकारण हामी डराउने छैनौँ। तर परमेश्वरले हामीलाई धर्मपुत्रको आत्मा दिनुभएको छ, पुत्रको आत्मा दिनुभएको छ, अर्थात् येशू ख्रीष्टको आत्मा हामीलाई दिनुभएको छ। अब तपाईँले येशू ख्रीष्टको जीवनलाई हेर्नुहोस्, उहाँ कहिले डराउनु भएन, कहिले पनि तर्सिनु भएन। जबकि येशू ख्रीष्टलाई हेरेर सारा संसारका शक्तिहरू डगमगाएको थियो, थरथर भएको थियो। हरेक येशूको नाममा हरेक भूत आत्माहरू भागेर गएको थियो। येशूको अगाडि कुनै पनि शक्ति टिकेको थिएन। चाहे जस्तोसुकै रोगी बिरामी होस्, येशूले चङ्गाई गर्नुभएको छ। आज त्यही पुत्रको आत्मा हामीसँग हुनुहुन्छ। यदि निडर येशू, संसारमाथि विजय प्राप्त गर्ने येशू हामीसँग हुनुहुन्छ भने, उहाँको आत्मा हामीसँग छ भने हामीले घोषणा गर्नुपर्दछ कि येशू तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको आत्मा मसँग छ, पुत्रको आत्मा मसँग छ भने अब चाहिँ म फेरि डरमा पर्नलाई म माथि कुनै पनि बन्धनको आत्माले, दासत्वको आत्माले अधिकार गर्न पाउने छैन भनेर घोषणा गर्न सक्नुपर्दछ। याद गर्नुहोस् मेरा प्रिय। अनि फेरि यही पदले भन्दछ, यसकारण हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्छौँ। जो व्यक्ति डरको बन्धनमा छ, जो व्यक्ति त्रासको बन्धनमा छ, त्यो व्यक्तिले परमेश्वरलाई पिता भनेर पुकार्न सक्दैन। तर हामी पुकार्दछौँ, किनभने हाम्रो जीवनबाट डरको आत्मा, त्रासको आत्मा भागेर गएको छ, हटेर गएको छ, किनभने हाम्रो जीवनमा पुत्रको आत्मा आएको छ। यसकारण हामी डराउने छैनौँ, किनभने पुत्रको आत्माले हाम्रो जीवनमा अधिकार गरेको छ, काम गरेको छ। यसकारण मेरा प्रियो, हामी डराउने छैनौँ, तर्स्ने छैनौँ, किनकि प्रभुको वचन भरपर्दो र सत्य छ मेरा प्रियो। यसका प्रभुको वचनले यही भन्दछ कि उहाँले हामीलाई धर्मपुत्रको आत्मा दिनुभएको छ। उहाँले चाहनुहुन्न कि हामी फेरि डराउँ र तर्स्यौँ। हामी घोषणा गर्दछौँ कि येशू पुत्र, तपाईँको आत्मा मेरो जीवनमा छ, यसकारण म तर्स्ने छैन, डराउने छैन। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। मत्ती 14:27। मत्ती 14:27 यसरी भनिएको छ, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। यो वचन चाहिँ चेलाहरूको लागि मात्रै थिएन, तर अहिले हामी मण्डलीको लागि, हाम्रो लागि पनि हो। प्रभु येशू ख्रीष्टले स्पष्ट भनिदिनुहुन्छ, साहस गर। कतिचोटि हाम्रो आफ्नो साहसलाई हामी गुमाइरहेको हुन्छौँ, हाम्रो हिम्मतलाई गुमाइरहेको हुन्छौँ र हाम्रो जीवनमा डर र त्रासले काम गरिरहेको हुन्छ। हामी सङ्गति त आउँछौँ, अप डाउन गर्छौँ, सङ्गति आउने जाने गर्छौँ, विश्वाससँग प्रार्थना गर्छौँ, तर जब हामी घरमा पुग्दछौँ भने हाम्रो जीवनमा डर र त्रासले फेरि काम गर्न सुरु गर्दछ। तर प्रभुको वचनले स्पष्ट भन्दा साहस गर। हामीले साहस गर्नु पर्यो कि प्रभु मेरो साथमा हुनुहुन्छ। हामीले साहस गर्नु पर्यो कि म प्रार्थना गर्न सक्छु। हामीले साहस गर्नु पर्यो कि मेरो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। हामीले साहस गर्नु पर्यो जीवित परमेश्वरले मेरो जीवनमा काम गर्नु छ। हामीले साहस चाहिँ गर्नु सक्नु पर्दछ। आज यीशु प्रभुले हामीलाई यही भन्दै हुनुहुन्छ, साहस गर, साहस गर, साहस गर, साहसी हौ, साहस गर, म नै हुँ, नडराऊ। यीशुले भन्दै म नै हुँ, म तिमीहरूको साथमा छु, म तिमीहरूको साथमा अन्त्यसम्म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले टुरा छोड्ने छैन। यसकारण साहस गर, तर कहिले नडराऊ भनेर यीशु प्रभुले हामीलाई आज वचनद्वारा भन्दै हुनुहुन्छ। मेरा प्रियो, यदि यीशु प्रभु हाम्रो साथमा हुनुहुन्छ भने उहाँले वचनबाट स्पष्ट भनिराख्नु भएको छ, साहस गर, साहस गर। एउटा संसारको मानिसले, एउटा मरणशील मानिसले त हामीलाई साहस गर भन्दाखेरि हामीलाई कति साहस आउँछ भने यहाँ त यीशु प्रभु स्वयं परमेश्वरले भन्दै हुनुहुन्छ, साहस गर, म नै हुँ, म नै जीवित परमेश्वर हुँ, म नै यहोवा परमेश्वर हुँ, म नै मुक्तिदाता हुँ, नडराऊ। परमेश्वरले आज हामीले भन्दैछ नडराऊ। परमेश्वरको यो कुरालाई हामीले स्वीकार्न सक्नु पर्दछ। तपाईँले एभ्री डे, हरेक दिन वचन घोषणा गर्नुहोस्, म डराउने छैन, म डराउने छैन, मेरो जीवनबाट डरको आत्मा हटेर गएको छ, मेरो जीवनबाट त्रासको आत्मा हटेर गएको छ भनेर हरेक दिन परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। किनभने प्रभुको वचन चाहिँ शक्तिशाली छ। शैतान प्रभुको वचनदेखि डराउँदछ। प्रभुको वचनले आफ्नो जीवनमा काम गर्न सुरु गर्न दिनुहोस्, किनभने परमेश्वरको वचनले जब काम गर्न सुरु गर्दछ त्यहाँ शैतानका कुनै पनि शक्तिले, शैतानका कुनै पनि किल्लाले तपाईँ र मेरो जीवनमा चाहिँ जरा गर्न पाउँदैन। यसकारण यो वचनलाई पनि याद गर्नुहोस्। यीशुले यही भनिदिनुहुन्छ, साहस गर, साहस गर। आफूले आफूले भन्नुहोस् कि मैले साहस गर्नु सक्नुपर्दछ। साहसी हुनुहोस्। जब तपाईँ साहसी हुनुहुन्छ तपाईँ कहिले पनि डराउनु हुने छैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। म यस गरी बाइबलका हरेक पद पदबाट तपाईँको माझमा यो परमेश्वरको वचन म लिएर आएको छु, ताकि तपाईँले जब बाइबलका हरेक पदलाई आफै पढ्नुहुन्छ र म मार्फतबाट सुन्नुहुन्छ, तपाईँलाई साहस आउँदछ, तपाईँमा सामर्थ आउँदछ। हामी त्यसै गरी लुका 12:7 हेर्नेछौँ। लुका 12:7 यसरी लेखेको छ, तर तिमीहरूका त शिरका केश समेत गनिएका छन्, यसकारण नडराऊ, तिमीहरू धेरै भगेराभन्दा बढी मोलका छौ। यहाँ पनि परमेश्वरले यही भन्दै हुनुहुन्छ हामीलाई, येशू प्रभुले हाम्रो शिरको हरेक केश गनिएको छ। प्रभुले हाम्रो उठाइ बसाइ, हाम्रो बोलीचाली, हाम्रो हिँडाइ, ती सबै कुरालाई प्रभु येशूले हेर्नुहुन्छ। यहाँसम्म कि हामीलाई थाहा छैन कि हाम्रो शिरमा कतिवटा कपाल छ। हामी गर्न सक्दैनौँ, यो असम्भव छ, गर्न सक्दैनौँ। तर परमेश्वरले हाम्रो शिरमा भएको हरेक कपाललाई गर्नुभएको छ, केशलाई गर्नुभएको छ। हामीले कपाल कोर्दाखेरि आज कति झर्यो कति झरेन, यो सबै कुरा प्रभुलाई थाहा छ। हाम्रो भित्रीको सबै कुरा परमेश्वरलाई थाहा छ, किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँको रगतले किनेको कारणले गर्दा उहाँले हाम्रो हरेक कुरामा हेरचाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अनि यहाँ प्रभुले यही भन्दै हुनुहुन्छ हामीलाई कि तिमीहरूका शिरका केश समेत गनिएका छन्, यसकारण नडराऊ। यदि प्रभुले हाम्रो शिरको केशलाई वास्ता गर्नु छ, उहाँले गर्नुभएको छ भने तपाईँ आफै विचार गर्नुहोस्। प्रभुले भन्नुहुन्छ यसकारण नडराऊ, तिमीहरू धेरै मूल्यवानका छौ। येशू प्रभुले तपाईँ र मेरो लागि रगत बगाउनु भएको छ। हामी यति मूल्यवान छौँ मेरा प्रियो कि उहाँले स्वर्ग छोडेर तपाईँ र मेरो लागि मानिस भएर यो संसारमा आउनुभयो। अनि प्रभुको वचनले हामीलाई प्रेरणा दिँदछ, यसकारण नडराऊ, किनभने मैले तिमीहरूको शिरको केस गनेको छु। या हामीले आफूले गनेको छैनौँ, हाम्रो आमाबुवाले जन्मदिने आमाबुवालाई थाहा छैन हाम्रो शिरमा कपाल, शिरमा कतिवटा केस छ, केही थाहा छैन। तर यहाँ प्रभुले भन्दै हुनुहुन्छ मैले गनेको छु, यसकारण नडराऊ, म यति वास्ता गर्छु, यति माया गर्छु, यति फिक्री गर्छु भनेर यीशुले भन्दै हुनुहुन्छ। यसकारण नडराऊ, नडराऊ, नडराऊ। प्रभुले बारम्बार हामीसँग यही कुरा भनिराख्नु भएको छ। जब म यो लुका 12:7 हेर्छु, म ढुक्क हुँदछु, किनभने प्रभुले मेरो शिरको केसलाई गर्नुभएको छ। उहाँले मेरो शिरको केसलाई गर्नुभएको छ भने उहाँले मेरो कति वास्ता गर्नुहुन्छ। अब मैले उहाँको वचनलाई विश्वास गर्न सक्नुपर्दछ। उहाँले भन्नु नडराऊ, अब म डराउने छैन, किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँ मेरो ढाल हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, उहाँ मेरो शरणस्थान हुनुहुन्छ। यसकारण अब म डराउने छैन, येशूको नाममा म डराउने छैन, म तर्सिने छैन। अब म घोषणा गर्दछु, किनभने हर पल हर समय जीवित परमेश्वरले हामीलाई सुरक्षा दिइराख्नु भएको छ। उहाँको नाउँद्वारा हामीलाई सुरक्षा दिइराख्नु भएको छ। हामी जहाँ गए पनि, जुन ठाउँमा गए पनि हामी डराइराख्नु पर्दैन, तर्सिनु पर्दैन, किनकि उहाँले प्रभुको वचनले भन्दछ कि उहाँले हामीलाई वरिपरि घेर्नु भएको छ, सुरक्षा दिनुभएको छ। उहाँले माइकल स्वर्गदूत पठाएर पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। मेरो जीवनबाट डरको आत्मा, त्रासको आत्मा हटेर गएको छ। यो वचनले पनि हामीलाई धेरै प्रेरणा दियो। त्यसै गरी हामी अर्को खण्डले पनि हेर्नेछौँ, यहोशू 1:9। अहिलेसम्म हामीले नयाँ करारलाई हेऱ्यौँ, अब हामी पुरानो करारलाई पनि हेर्नेछौँ। पुरानो करार यहोशू 1:9 के भन्दछ? तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहाँ पनि प्रभु येशूले यही भन्दै हुनुहुन्छ वचनद्वारा, तँलाई मेरो आज्ञा छ। हेर्नुहोस् है, उहाँको आज्ञा पालन गऱ्यौँ भने हाम्रो लागि फाइदा हो, आशिषमय हो। उहाँको आज्ञालाई मान्नु पर्यो। उहाँको आज्ञा के रहेछ? तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो। तपाईँ र म चाहिँ बलियो हुनु पर्यो। कतिचोटि हामी शरीरमा बलियो हुन्छ, भित्र चाहिँ खोक्रो हुन्छ, दुर्बल हुन्छ। तर भन्न खोजेको बलियो र साहसी हो भने शरीरमा मात्रै होइन, शरीर बाहिरी बनावटी मात्रै बलियो होइन, तर भित्री आत्मामा पनि, हृदयमा, मनमा, भित्र आत्मामा उहाँको वचनद्वारा, प्रार्थनाद्वारा, उहाँको अनुग्रहद्वारा हामी बलियो र साहसी हो भनेर प्रभुको वचनले भन्छ। कति मिठो गरी भनेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। योभन्दा अगाडिको खण्डमै यही हामीले पायौँ। प्रभुको जनहरू चाहिँ कमजोर र के अरे भन्छ नि, साहसी बिनाको हुनु भएन। हामी बलियो हुनु पर्यो क्रिस्टमा र साहसी हुनु पर्यो, निडर हुनु पर्यो। फेरि भन्दछ नडरा निराश नहो। यहाँ पनि यही भनेको छ, नडरा निराश नहो। हो, निराशा हुन्छौँ। आज कतिजना प्रभुको जनहरू उसको जीवनमा डरको आत्माले, त्रासको आत्माले सताइरहेको हुन्छ। भविष्यको लागि अहिलेदेखि ऊ डराइरहेको हुन्छ, मेरो भविष्य बिग्रिन्छ, मेरो नानीको भविष्य बिग्रिन्छ, ल अब के गरी खाने होला भन्ने डर त्रास हुन्छ। ल पैसा बचाउन सकिएन त्यसको डर त्रास, जग्गा जमिन जोड्न सकेन त्यसको डर त्रास, डर त्रास, डर त्रास, डर त्रास भनेर ऊ बाँचिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। उसले आफ्नो विश्वासी चाहिँ भनिरहेको हुन्छ, तर ऊ बिना काममा एकदम डराइरहेको हुन्छ, तर्सिरहेको हुन्छ। तर येशूले भन्छ नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यदि तपाईँ बलियो हुनुहुन्छ, साहसी हुनुहुन्छ, तपाईँ डराउनु हुन्न, निराशा हुनुहुन्न भने प्रभुले प्रतिज्ञा गर्नुभएको त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। तर यदि तपाईँ प्रभुको वचनमा दुर्बल हुनुहुन्छ, भित्र आत्मामा दुर्बल हुनुहुन्छ, तपाईँ साहसी हुनुहुन्न, खालि डराइराख्नुहुन्छ, प्रभुलाई पाएर निराश हुनुहुन्छ भने तपाईँलाई के लाग्छ भने मेरो जीवनमा परमेश्वर हुन्न, म त एक्लै छु, मेरो जीवन शून्य छ। यसकारण तपाईँको जीवनमा यस्तो महसुस नहोस् भनेर प्रभुको वचनले स्पष्ट भन्दछ, नडर, बलियो र साहसी हो। जब तपाईँ बलियो र साहसी हुनुहुन्छ, निराश हुनुहुन्न भने तपाईँ र मेरो जीवनमा चाहिँ शैतानले काम गर्न सक्दैन, डर र त्रासको आत्माले काम गर्न सक्दैन। हामी ख्रीष्टमा बलियो छौँ र वीर छौँ। अनि यहोशूले यो वचनलाई पालन गरेर यो वचन अनुसार हिँडे। अनि तपाईँले यहोशूको जीवनलाई हेर्नु भने ऊ कहिले डराएन, कहिले निराशा भएन, बलियो भएर ऊ जहाँ जहाँ गए पनि उसले युद्ध गर्दै उसले त्यो ठाउँमा अधिकार गर्यो। हाम्रो जीवनमा यही छ, जब हामी डराउँदैनौँ, निराश हुँदैनौँ, बलियो हुन्छ, साहसी हुन्छ भने हामी हरेक आत्मिक क्षेत्रमा अधिकार गर्न सक्दछौँ। यो वचन जीवित छ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ, व्यवस्था 31:6। व्यवस्था 31:6 यसले यसरी भन्दछ, बलियो र साहसी हो। हेर्नुहोस् है, यहाँ पनि त्यही खण्डलाई दोहोऱ्यायो, बलियो र साहसी हो। प्रभुको वचनले हामीलाई बारम्बार यही भन्छ। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म पढ्दै जानु भने बलियो हो, साहसी हो, नडरा, निराश न, यही भनेको छ। अझै बढी हामीले नडर, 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 नडर भनिरहेको हुन्छ। उदाहरणमा तपाईँका नानीहरू छन्, तपाईँको नानीहरू डरायो भने तपाईँले के भन्नुहुन्छ? डरा भन्नुहुन्छ त? होइन, नडरा भन्नुहुन्छ, उत्साह र हौसला दिँदै हुनुहुन्छ। ठिक त्यसै गरी हामी उहाँका छोराछोरी हो र पिताले हामीलाई उहाँको वचनद्वारा भन्दै हुनुहुन्छ नडरा। अनि यहाँ यसरी भनेको छ हाम्रो जीवनमा बलियो र साहसी हो, यिनीहरूसित नडराऊ। हेर्नुहोस् है, कुनै पनि अन्धकारको शक्तिसँग, कुनै पनि संसारको शक्तिसँग, बाहिरी शक्तिसँग नडराऊ, यिनीहरूसित नडराऊ र त्रासित नहो। हेर्नुहोस् है, यिनीहरूसित नडराऊ र त्रासित नहो, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जनाउनु छ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यहाँ प्रतिज्ञा गरेको छ, परमेश्वरले जे बोल्नु छ उहाँले त्यो पुरा गर्नु छ। उहाँले पनि यही भन्नु छ, नडर। उहाँले अब्राहमलाई पनि भन्नुभयो, नडर, तेरो ढाल म नै हो। र परमेश्वर हाम्रो ढाल हुनुहुन्छ, मैले अघि भने उहाँ किल्ला हुनुहुन्छ, डराउने छैन। पहिला विगतमा मैले परमेश्वरलाई पाउनुभन्दा अगाडि धेरै डराएँ, किनभने मेरो पढाइ धेरै थिएन, मैले 5 क्लाससम्म मात्रै पढेँ, धेरै पढ्न सकिनँ। तर मैले हेर्थेँ मेरो साथी भाइहरू धेरै धेरै पढे, कोही आइए बिए, अनि उनीहरू क्याम्पस जान्थे, तर म घरै हुन्थेँ। अनि मलाई चाहिँ एकदम डर लाग्थ्यो, त्रास लाग्थ्यो, ल अब मैले धेरै पढ्न सकिनँ, अब चाहिँ म केही गर्न सक्दिनँ। यो त प्रभुलाई पाउनुभन्दा अगाडि कुरा हो। अनि म हेर्थेँ धेरै कुराहरू थियो, फाइनेन्सको कुरा, आर्थिक कुरामा, सबै कुरामा चाहिँ मलाई चिन्ता लाग्थ्यो, ल डर त्रास, मेरो विवाह हुँदैन त्यसको डर त्रास, अब म चाहिँ आफ्नो खुट्टामा उभिन सक्दिनँ त्यसको डर त्रास, म आफ्नो आमाबाउको हेरचाह गर्न सक्दिनँ त्यसको डर त्रास, धेरै डर त्रासले मलाई सताइरहेको थियो भित्री भित्री, म एकदम चिन्ता गरिरहेको थिएँ। अनि यति मात्रै नभइकन अनात्मिक शक्ति, भूतात्मक शक्ति, तिनीहरू पनि डर त्रास, एकदम डर त्रास आइराख्ने, ला के अरे पछाडि दुष्ट, अब त्यो समयमा त होइन भूत आयो कि यो आयो भनेर डर लागिराख्ने, ओछ्यानमा म सुत्थेँ अनि डराएर एकदम डराउने तर्सिने गर्थेँ। तर जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाउँदाखेरि म ढुक्क भएँ, किनभने संसारलाई सृष्टि गर्ने, तपाईँलाई मलाई बनाउने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ धेरैभन्दा धेरै जब परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, प्रभुको वचनलाई पढ्नुहुन्छ, तपाईँले स्पष्टसँग यो कुरा थाहा पाउनुहुन्छ। र परमेश्वरले पुरानो करारदेखि नयाँ करारसम्म र आज पनि हामीलाई यही भनिदिनुहुन्छ, नडरा, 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 म तेरो साथमा छु। जब प्रभु येशू ख्रीष्ट समुद्रमाथि हिँड्दै आउँदै हुनुहुन्थ्यो, पत्रुसले पनि भने, प्रभु म पनि तपाईँ जस्तै हिँड्न चाहन्छु। अनि हामी हेर्दछौँ कि पत्रुसले पनि निडर साथ विश्वासमा अगाडि बढ्दै बढ्दै गए। हामी हेर्छौँ बारम्बार उहाँले चेलाहरूलाई जब डुङ्गा डुब्दाखेरि हरेक कुरामा उहाँले त्यो आँधी तुफानलाई शान्त गर्नुभयो। अनि उहाँले आफ्ना चेलालाई भन्नुभयो, नडराऊ, म तिमीहरूको साथमा छु, मेरो सानो बगाल नडराऊ, म तिमीहरूको साथमा छु भनेर प्रभुले बारम्बार भनिराख्नुभयो। र म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु निरन्तर। तपाईँहरूको लागि तपाईँले विषय राख्नुभएको छ कि मलाई एकदम डरले सताइरहेको छ, प्रार्थना गरिदिनेछु। तर त्यो साथसाथ तपाईँले यो वचनलाई पनि अध्ययन गर्नुहोस्, वचनलाई मनन गर्नुहोस्। प्रार्थनाले काम गर्नेछ, किनभने प्रार्थना हाम्रो लागि हतियार हो। तर प्रार्थनाले मात्रै पुग्दैन, हामी जिउनु पर्यो, त्यसको लागि प्रभुको वचन हो।
यो प्रतिज्ञालाई याद गर्नुहोस्, वचनलाई याद गर्नुहोस्। र तपाईँको जीवनमा यदि अहिले डर र त्रासको आत्माले सताइरहेको छ, तपाईँ डराइराख्नु भएको छ, आत्तिराख्नु भएको छ, तर्सिराख्नु भएको छ भने अहिले यसै गरी तपाईँले प्रार्थना गर्नुहोस्। सक्नुहुन्छ भने फास्टिङ बस्नुहोस् र त्यो बेला धेरैभन्दा धेरै वचन अध्ययन गर्नुहोस्। फास्टिङ बस्दाखेरि, प्रार्थना गर्दाखेरि सँगसँगै प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनलाई घोषणा गर्नुहोस्, प्रभुको वचनलाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिनुहोस्। अनि हेर्नुहोस् परमेश्वरले कसरी हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। हामी दाउदको जीवनमा हेर्छौँ, दाउदले गोलियतसँग युद्ध गरे। हेर्नुहोस् है, तर सारा इजरायली गोलियतसँग डराइरहेका थिए, तर दाउद डराएनन्। किन डराएन भने दाउदलाई थाहा थियो कि दाउदसँग परमेश्वर हुनुहुन्छ। जोसँग परमेश्वर हुन्छ त्यो व्यक्ति कहिले पनि डराउने छैन, कहिले पनि तर्सिने छैन। दाउदले हेर्दाखेरि बाघ भालुसँग पनि युद्ध गरेको कुराहरू देख्दछौँ, किनभने दाउदलाई थाहा थियो कि परमेश्वर मेरो साथमा हुनुहुन्छ, यसकारण म डराउने छैन, तर्सिने छैन। सिम्सनको जीवनलाई पनि हामी हेर्दाखेरि उनी सिंहसँग, विभिन्न जङ्गली जनावरसँग युद्ध गरेको कुराहरू देख्दछौँ। भन्ने बित्तिकै सिम्सनलाई पनि थाहा थियो कि परमेश्वरको आत्मा मेरो जीवनमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, यसकारण म डराउने छैन, तर्सने छैन। प्रेरित पावलको जीवनलाई पनि हेर्नु भने प्रेरित पावलले यस्तो यस्तो ठाउँमा सेवकाई गरे, यस्तो यस्तो ठाउँमा प्रचार गरे जहाँ चाहिँ ज्यान जान सक्थ्यो, तर प्रेरित पावलले हिम्मत हारेनन्, डराएनन्, किनभने प्रेरित पावलले बारम्बार दर्शनद्वारा पनि येशू प्रभुबाट, स्वर्गदूतबाट यही वचन पाउँथे, नडरा। यसकारण प्रेरित पावल नडराइकन परमेश्वरको कामहरू गर्थे। तपाईँले नयाँ करारमा थुप्रै चेलाहरू हेर्न सक्नुहुन्छ, कति अनपढहरू थिए, गरिबी परिवारबाट आएका व्यक्तिहरू थिए, जसलाई कुनै उनीहरूले बोल्ने शैलीहरूको, उनीहरूले कसरी बोल्नुपर्ने यो कुरा थाहा थिएन, को मानिससँग कसरी बस्नुपर्ने त्यो कुरा थाहा थिएन। तर ती व्यक्तिहरूले, अनपढ जस्ता व्यक्तिले नडराइकन परमेश्वरको काम गरे, किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। ती चेलाहरूलाई पनि स्पष्ट थाहा भयो जीवित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र प्रभुको वचनले हामीलाई बारम्बार यही भन्दछ, नडरा। यसकारण ती चेलाहरू पनि नडराइकन परमेश्वरको काम गर्दै गर्दै गए। आज यदि हाम्रो जीवनमा डर र त्रासको आत्माले सताइरहेको छ भने तपाईँको नाममा हामी घोषणा गर्दछौँ येशू प्रभु कि हाम्रो जीवनमा ती डर र त्रासको आत्मा हटेर गएको छ। केही वर्ष अगाडिको कुरा हो, मेरो छोरा चाहिँ खाटबाट लड्यो, सानै थियो, 1.5-2 वर्षको, खाटबाट लड्यो। अनि अब हामी भन्छौँ नि, अब सांसारिक भाषामा सातो गयो है, अनि उसको सातो गएको थियो अर्थात् डरको आत्माले। अनि मेरो छोरा चाहिँ एककोरो भएर हेर्ने, एकदम एककोरो भएर हेर्ने। अनि छरछिमेकीले भने, तिमीहरूको छोरा त एकदम के अरे सातो गएको छ, एकदम सातो गएको छ, उसले त धामीलाई देखाऊ, धामी झाँक्रीलाई देखाऊ भन्न थाले। किनभने कतिलाई थाहा थिएन कि हामी विश्वासी हो र हामी धामीको पछाडि लाग्दैनौँ, परमेश्वरको पछि हिँड्छौँ। तर हामीले चाहिँ किनभने हामी त्यो कुराहरूलाई इन्कार गर्छौँ, किनभने हामी त्यो कुराबाट छुटकारा पाइसकेका छौँ। हामी प्रार्थनामा विश्वास गर्छौँ प्रभुमा। हामी श्रीमान श्रीमती दुईजना भएर हाम्रो छोराको लागि प्रार्थना गरौँ, येशू प्रभु तपाईँको नाममा डरको आत्मा हटेर गएको होस्, जसको सातो गएको छ त्यो हटेर गएको होस्, त्रासको आत्मा हटेर गएको होस् भनेर हामीले निरन्तर प्रार्थना गरे। प्रभुलाई महिमा भएको होस्। हाम्रो छोराले त्यो डरको आत्माबाट, त्रासको आत्माबाट पुरा रूपले छुटकारा पायो। वरिपरिका छरछिमेकी पनि छक्क परे। यो अद्भुत तरिकाले परमेश्वरले काम गर्नुहुन्छ। त्यसै गरी मेरो छोरा जन्मिँदाको भोलिपल्ट हेर्दाखेरि उसको आँखा चाहिँ येल्लो कलरको पहेँलो पहेँलो देखिरहेको थियो। अनि अन्य जातिले भने, तपाईँहरूको छोरालाई जन्डिस भेटेको छ, किनभने आज भोलिका नानीहरू जन्मिँदै जन्डिस हुन्छ, उसलाई जन्डिस छ, तिमीहरू छिटै डक्टरलाई चेकअप गराउँ बाह्र भनेर भने। अनि एक प्रकारले हेर्दाखेरि हामीले आफ्नो छोराको आँखामा हेर्दाखेरि पहेँलो थिएन, खासै पहेँलो थिएन, हल्का मात्रै देखा परेको थियो। अब यदि हामी डराएको भए, तर्सेको भए हामी आत्तिन्थ्यौँ होला, ला अब के भयो कसो भने। तर हामी डराएनौँ, आत्तिएनौँ, तर्सेनौँ, हामीले प्रार्थना गऱ्यौँ। फेरि पनि हामीले प्रार्थना गऱ्यौँ, तपाईँको नाममा, यो येशूको नाममा यो जन्डिसको रोग हटेर जाओस्, यो रोग हटेर जाओस् हामीले प्रार्थना गरेँ। प्रभुले महिमा भएको होस्। त्यो जन्डिसको रोगबाट पनि परमेश्वरले छुटकारा दिनुभयो। कतिचोटि हाम्रो जीवनमा डर र त्रासको आत्माले यति साह्रो सताएको हुन्छ कि हामी प्रार्थना गर्न पनि डराइरहेको हुन्छौँ कि अब चाहिँ मेरो प्रार्थना परमेश्वरले सुन्न एकदम डराइरहेको हुन्छु। शैतानले के चाहन्छ भने क्रिस्टको मण्डली डराओस्, हामी डराओस् भन्ने शैतानले चाहन्छ।
तर हामी डराउने छैनौँ, हामी तर्सिने छैनौँ, किनभने प्रभु यीशुले हजारौँ वर्ष अगाडि नै शैतानमाथि विजय प्राप्त गरिसक्नु भएको छ। यीशुले भन्नुहुन्छ, साहस गर, मैले संसारलाई जितेको छु। संसारमा चाहिँ विजय प्राप्त गर्ने येशू प्रभु हाम्रो साथमा हुनुहुन्छ। आजको वचनमा यही राख्दछु र म तपाईँलाई हौसला दिँदछु, प्रेरणा दिँदछु कि हामी कहिले पनि डराउने छैनौँ, तर्सिने छैनौँ। यदि तपाईँको नानीहरूको डराउने र तर्सिने बानी छ भने उनीहरूको लागि बिहान बेलुका तपाईँले शिरमा हात राखेर प्रार्थना गर्नुहोस्, पवित्र आत्माको शक्तिमा प्रार्थना गर्नुहोस्। तपाईँले हामी धामी झाँक्रीमा कुदिराख्नु पर्दैन, किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले अलरेडी सामर्थ्य र शक्तिले भर्नुभएको छ, अधिकार दिनुभएको छ। परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्छ। र यदि तपाईँ र हामी पनि डराइरहेका छौँ भने, तर्सिने गरिरहेका छौँ भने हामीले त्यो आत्मालाई इन्कार गर्न सक्नुपर्दछ। त्यो आत्माले हाम्रो जीवनमा बास बस्न पाउने छैन, किनभने अलरेडी धर्मपुत्रको आत्मा, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। म अन्तिममा यही भन्न चाहन्छु, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर पवित्र आत्मा दिनुभएको छ। आजको वचन म यहीँ राख्दछु र आफ्ना आत्मिक दाजुभाइ दिदीबहिनीलाई यो वचन धेरैभन्दा धेरै सेयर गर्नुहोस्। हुनसक्छ तपाईँको छरछिमेकी, तपाईँका छरछिमेकी आत्मिक दाजुभाइ, तपाईँको मण्डलीमा भएका विश्वासी दाजुभाइहरू डराइराख्नु भएको होला, तर्सिराख्नु भएको होला। सायद तपाईँहरूसँग यो प्रार्थनाको विषय आएको होला कि मलाई एकदम डर लाग्छ, सपनामा डर लाग्छ, म एकदम तर्सिन्छु भनेर भन्छन् होला। तर त्यतिखेर तपाईँले उहाँको लागि प्रार्थना मात्रै नगरिदिनुहोस्, वचन पनि सुनाइदिनुहोस्। यो वचन उहाँलाई पनि सुनाउनुहोस् र भन्नुहोस् कि प्रभुको वचनले अलरेडी प्रतिज्ञा गरेको छ कि हामीले भनिसकेको छ कि उहाँले डरको आत्मा दिएको छैन। यदि डरको आत्मा हामीसँग छैन भने हामी डराउने छैनौँ, तर्सिने छैनौँ। हुन्छ, म रोमान्स थपलिया आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुभएको होस्। हामी फेरि घोषणा गर्दछौँ कि हामीसँग डरको आत्मा होइन तर पवित्र आत्मा, पुत्रको आत्मा हाम्रो साथमा हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्, उहाँलाई आदर मान सम्मान भएको होस्। सबैलाई जय मसीह।